के हो त्यो देउता जस्तो पावर।
खाना बनाउनु है, हिँड्नु हिँड्नु न। हामी चाहिँ अब खाना बनाउँछौँ गोठमा। आज चाहिँ अलिअलि राम्रो छ दिनहरू, घाम लागिरहेछ अलिअलि। अब चाहिँ हामीले यहाँ खाना बनाउँदैछौँ मजाले। आज चाहिँ हाम्रोमा पाहुनाहरू पनि छन्, दुई भाइ।
हुटिच मेरो त टिचिँदै छैन, हुटिच छुटकारीमा छ के।
चलायो तिमीले मनैको बन्ध। दुई पत्ती सुइरो। हामीले चाहिँ यो प्रेङ्गोमा चाहिँ मासु राखेका थियौँ है, बङ्गुरको मासु। अनि आज चाहिँ हामीले निकालेर मजाले पकाउने छौँ। बङ्गुरको मासु हो।
हे दैव, हे दैव।
यहाँ चाहिँ हामीले मासु काट्दैछौँ है, मासु, बङ्गुरको मासु।
चिपट छ बङ्गुर त। बनाउने हो। पानीमा देख्दै देख्नु तर कहाँनिर।
ल ल
सचिनको कुरा छ, भरे भरे जाँदा त पुगिहाल्छ नि। 2-3 बजीतिर जाँदा पनि 2 घन्टा लाग्छ होला।
ल ओहो ओ माम्स ओ ओ खाना खानु, खाना के दुख्दैछ?
टाउको दुखेर भन्ने बेला।
हेलो, टाउको दुख्दैछ? माम्सको टाउको दुख्दैछ अरे हौ।
के भयो?
तरकारी भएको लक्ष्मी
छैन।
बत्ती के भयो भन्छ,
बत्ती
बत्ती ल्याउँछु भन्छ तर
मासु पाक्दैन के भूत बोक्छ परे।
पाकी त
अब हो म भन्दा
धुवा त
चिसै पनि भन्दैन यो।
आमा चित्त चलिरहेको
त्यस्तै छ पन्जु अहिले देख्दैछ जस्तो छ।
त्यस्तो
थाल
पत्थरको घुम्टो भइसकेको।
अस्ति त ठिकै छ मान्छेलाई डाक्टरले के भयो
टाढा घुम्न चुलीतिर
नजाने होला ऊ त अक्रे हिजो पनि नुहाउँदै गर्दा झर्ने बेलुका बेलुका भन्दै थियो घर।
के छ कसैको? राजु के भन्छ? कसैको छ कि?
देऊ न।
के भन्छन् भन्छन् खोइ बताइन त।
सुन त भेटाइयो भन्ने
पानी चिसो खानु भने कि तातो बनाइदिनु?
भयो, चिसो हुन्छ। आक्का बिरेपछि खोर्सानी छैन, पिनेको खोर्सानी सकेको तपाईँ
त्यस्तो हुँदैन कि,
त्यस्तो हुँदैन कि झन्। तिमी कुनै डक्टर होइन, कुनै के होइन।
मलाई थाहा छ कि त्यस्तोको बारेमा।
हो त्यसो भनिराख, तिम्रो बुढी सेल्टेको दिन्छ। अब नि खोर्सानीले धैन रहेछ को भन्ने छक्कै फेरि बिहोस भएर झन् जाँदाखेरि रुई बासी त्यस्तै हुन्छ।
त
भिरो पित्याउन अनि
बिउरोको चाहिँ खर्च आएको यस
भिरो पिन्दा
पेट त
के भन्छ कुनै भर्खर झोला जान्छ छोला हाल्नु माथि ठाउँमा तल्लो ठाउँमा।
चिन्नु दिने बिर्सेको।
बिर्स चिनदिनेलाई बिर्स्यो म पनि खाँदैछु म।
दाजु तरकारी हो। यसले त आएन त।
तिमी सुत्दै थियौ भने
तिमी
धेरै भात खान्छ।
खानु बोक्रा खानु
हँ?
सक्नु पनि नसक्नु क्या मतलब त बाटो चिनेकै छु, छोरा छोराउँछु नि।
हामी चाहिँ अब खानाहरू खाइसकियो अनि यहाँ सुभाष दाईहरूलाई परसम्म पुर्याइराख्दैछौँ। सुभाष दाईहरू चाहिँ आज घर फर्किँदैछ, सञ्जय माम्स सुभाष दाईहरू। हामी चाहिँ परसम्म सँगै जाने गइन्छ, हामी चाहिँ परसम्म सँगै गइँदैछ अनि हामी चाहिँ फर्किन्छौँ। सुभाष दाई घर जान्छ। अब चाहिँ हामी पाहुनाहरूलाई अलिकति परसम्म चाहिँ सहयोग गर्दैछौँ साथीको लागि।
बाई।
दाईहरू चाहिँ अगाडि गइसकेको।
सक्नुभयो।
हामी चाहिँ यहाँ परसम्म यो धोत्रेको यतापट्टिको यो छिमालुङ डाँडासम्म पुगिन्छ होला है। यहाँ चाहिँ भेडाहरू चर्दैछ। अहिले चाहिँ यहाँ हाम्रो देवा पनि आइपुग्नु भएको छ, नौराजीको देवा। भेडा
नबस्नु।
उता गइसक्यो त्यो अगाडि
नका होला है मेगा तु गयो त नि कुल्ले तु नि गर्दा ल कुल्ले नि त खतै गयो पाइलाई दादा नि म मकै दिएँ तुम्हारो बेला म चाहिँ गएपछि सबै धान।
खै खालो।
छैन। किन? ए रहेछ यहाँ आउनु नि चौतारामा।
यिनीहरू होइन, यिनीहरूले फेरि हुन्छ नि जस्तो घुम्ने उनीहरूले दिन्छ कि।
आज मन दाजु बिस्तारै जानुहोस् है राम्रोसँगले।
ल ल कान्छी, ल ल ए हुन्छ ज्वाइँ, ल म लागेँ त है।
लु दाजु फेरि हुन्छ। लिएर फर्किँदैछौँ। सुभाष दाईलाई चाहिँ यहाँ सप्लाउन आएको थियौँ। अब हामी चाहिँ गोठ जाँदैछौँ होइन देवा?
ल ल जाउँ।
अनि नम्बर गर्नु नि,
नम्बर लु गऱ्यौ कता?
नम्बर उहाँ भाइ नानीको के।
अहिले चाहिँ हामी गोठ गइँदैछ है, गोठ गइन्छ, अब रात पर्छ होला। हामी चाहिँ अहिले गोठ आइपुग्यौँ। सुभाष दाईलाई पर आधी बाटोसम्म पुर्याइराखेर। सम्पूर्णलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यसरी नै अर्को भिडियोलाई पनि हेरेर माया गरिदिनु होला। हस्त नमस्ते, भेटौँला फेरि अर्को नयाँ भिडियोमा। हस्त बाई।